फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका कारण यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई सरेको छ। हिजो बसेको परीक्षा बोर्डको बैठकले आगामी चैत 7 देखि तय गरिएको परीक्षा निर्धारित समयभन्दा 12 दिनपछि अर्थात् चैत 19 देखि गर्ने निर्णय गरेको हो। राष्ट्रिय परीक्षा बोर्डको हिजो बसेको बैठकले परीक्षा 12 दिनपछि सारेर चैत 19 देखि 29 गतेसम्म लिने निर्णय गरेको छ। परीक्षाका लागि प्रश्नपत्र जनक शिक्षा सामग्री केन्द्रमा छपाई गर्ने गरिएकोमा अहिले मतपत्र छपाई भइरहेकाले परीक्षा 2 सातापछि सार्ने निर्णयमा बोर्ड पुगेको हो।
राष्ट्रिय परीक्षा बोर्डले भर्खरै चाहिँ निर्णय गरेको छ। एसईई परीक्षा 2082 को सञ्चालन समय तालिकाको बारेमा आज छलफल भयो र परीक्षा सञ्चालनको समय तालिका चाहिँ को बारेमा निर्णय भएको छ। अहिले हामीले चाहिँ 2082 चैत्रको 19 गतेदेखि चैत्र 29 गतेसम्म एसईई परीक्षा सञ्चालन गर्ने भनेर भर्खरै बोर्डले चाहिँ निर्णय गरेको छ। हामी अब त्यही समय तालिका अनुसार हामी प्रकाशन गर्ने क्रममा छौँ।
एसईईमा नियमिततर्फ 4,52,000 र ग्रेड वृद्धि समेत गरी 5,15,000को हाराहारीमा विद्यार्थी सहभागी हुँदैछन्। परीक्षाका प्रश्नपत्र समेत सुरक्षाका दृष्टिकोणले एक हप्ता अघि नै जिल्लास्थित प्रहरी कार्यालयमा राख्ने गरिन्छ। तर यसपटक प्रहरी, शिक्षक लगायत चुनावमा खटिनुपर्ने भएकाले पनि परीक्षा सार्नुपर्ने बाध्यता रहेको परीक्षा बोर्डको भनाइ छ। तर 12 कक्षाको परीक्षा भने निर्धारित तालिका अनुसार नै लिइने बोर्डले जनाएको छ।
अब अहिलेको अलिकति विशेष परिस्थिति भन्नु पर्यो, निर्वाचनको यो सँगसँगै चाहिँ निर्वाचन अगाडि बढ्या हुनाले यो प्रश्नपत्र छपाई र निर्वाचनको मतपत्रको छपाईको कार्य एकै ठाउँमा गर्नुपर्ने अवस्थाले गर्दाखेरि केही दिन हामीले चाहिँ यो एसईई परीक्षालाई पछाडि सारिएको छ। तर परीक्षा सरे पनि हामी चाहिँ नतिजा प्रकाशनलाई पछाडि लैजाँदैनौँ। निर्धारित समयमै हामी नतिजा प्रकाशन चाहिँ गर्ने कार्ययोजनासहित हामीले चाहिँ यो निर्णयलाई अगाडि बढाएका हौँ।
परीक्षा 2 साता ढिलो लिए पनि नतिजा भने निर्धारित समयमै प्रकाशित गर्ने परीक्षा बोर्डको तयारी छ। यसैगरी न्याय, प्रशासन, लेखा परीक्षण, सङ्घीय संसद लगायतका 28 विधामा 73 पदका लागि तय गरिएको परीक्षा स्थगित गरिएको लोकसेवा आयोगले जनाएको छ।